सन्दिप बिनाको खेल नुन नहालेको तरकारी जस्तो हुन्छ।
हाम्रो के कुराले यहाँ आउन तपाईँलाई आउन मन लाग्यो?
होइन, अब आफ्नो देशको खेलाडीलाई यसरी चाहिँ नि घाँटी न्याकेपछि जसलाई पनि दुःख लाग्छ। हामी त म पनि खेलाडी हुँ, कुनै बेला म पनि सिटिजनको फुटबल खेलाडी हुँ। म 27 वर्षको उमेरमा चाहिँ नि एक्सिडेन्ट भएर यो भएको हो, होइन? त्योभन्दा अगाडि म पनि खेलाडी हुँ, मलाई खेलाडीको पीडा पनि थाहा छ र म खेलाडीको सम्मान सधैँभरि गर्छु।
सन्दीपलाई अदालतले उनको पक्षमा फैसला सुनाइसकेपछि अमेरिकाले भिजा चाहिँ के कारणले दिएन होला जस्तो लाग्छ तपाईँलाई?
सन्दीपलाई भिसा नदिनुको कारण एउटा चाहिँ के छ भने अदालतको लिखित ऊ आएको छैन, र दोस्रो कुरा चाहिँ अमेरिकाको दादागिरी। किनभने अमेरिका भनेको यस्तो राष्ट्र हो कि उसले चाहिँ नि जसलाई उसलाई जो जुन राष्ट्र मन परेन त्यसलाई भत्ताभुङ्ग पारेर छाडिदिन्छ। जस्तो 2062-63 को आन्दोलनमा पनि अमेरिकी दबाबको कारण नै नेपाल हिन्दू राष्ट्र हुन सकेन, किनभने अमेरिका यो चाहँदैन थियो र भारत त्यति बेला भारत पनि अमेरिकाको लैलैमा लागेर नेपाल।
जस्तै अहिले हामी अन्तिम समयमा छौँ होइन, अब विश्वकप सुरु हुन लागिसकेको छ, 4-5 दिन समय हामीसँग समय छ होइन, भिजा दिनेमा कतिको आशावादी हुनुहुन्छ आजको तपाईँहरूको दबाब कार्यक्रमपछि?
हजुर, म एकदम आशावादी छु। यदि भिसा दिएन भने अमेरिकन राजदूतावासलाई यहाँबाट फर्काइदिए हुन्छ। हामीलाई चाहिँदैन अमेरिकाको सहयोग। हामी विश्वको सबैभन्दा शक्तिशाली र सबैभन्दा धनी राष्ट्र हौँ। हामीले एउटा राम्रो नेता नपाएर मात्रै आज हामी यो उसमा परेका छौँ। हामी कहाँ के छैन, पेट्रोल खानी छैन, मट्टीतेल खानी छैन, सुन खानी छैन, जे पनि छ।
सन्दिप बिनाको खेल कस्तो हुन्छ भन्ने लागिरहेको
सन्दिप बिनाको खेल नुन नहालेको तरकारी जस्तो हुन्छ।
हजुर,
छ। के भन्नुहुन्छ, के कारणले भिजा आएन सन्दीपको खासमा?
सन्दीपको लागि भिसा नदिन अन्तर्राष्ट्रिय किसिमले एउटा खेल भइरहेको छ, त्यो खेलकै परिणाममा हो। एउटा कुरा के छ भनेदेखि जुन अमेरिकामा खेल भइरहेको छ, यो वर्ल्ड कप नेपाल र अमेरिकाकै गेम हुँदाखेरि पनि हाबी हुने एउटा डर अमेरिकालाई हो। सन्दिप लामिछानेको प्रेजेन्समा सन्दिप लामिछाने एउटा व्यक्ति एउटा टिमलाई ठुलो सपोर्ट हो, उसको भरोसा हो, उसको लागि नेपाललाई कमजोर बनाउने एउटा खेल हो यो कुरा र अन्तर्राष्ट्रिय गिरोहहरू यसमा लागिरहेको छ र त्यसकै परिणाम हो
अमेरिका आफू सशङ्कित भएको हिसाबले, नेपाल चाहिँ आफ्नो प्रतिद्वन्द्वीमा अब्बल भएको हिसाबले उसले भिजा नदिएको भन्नु भएन।
त्यो प्रयास चाहिँ नै अमेरिकाको दुष्कृत्य त्यो किसिमको हो।
हजुर, तपाईँहरू आज अमेरिका दूतावास घेराउको कार्यक्रम गर्दै हुनुहुन्छ, यसले झन् नेगेटिभ असर, नेगेटिभ समाचार पुग्ने हो कि के छ, तपाईँलाई के लाग्छ यसमा?
हो हो होइन, अमेरिका र नेपाल अहिलेसम्म राम्रै राष्ट्रको रूपमा हाम्रो सम्बन्ध लामो समयदेखि राम्रो हो, तर यो कुराले गर्दाखेरि नराम्रो हुनसक्छ र हामीहरू नेपालीहरू यो कारणले गर्दाखेरि नेपालबाट अमेरिकी राजदूतावासलाई नै बन्द गराउने स्थितिसम्म जानुपर्ने अवस्थामा हामी नेपाली जनताहरू त्यो किसिमको मानसिकता देखिरहेको छौँ।
विश्वकप एकदमै नजिक छ, हाम्रो नजिक आइसकेको छ होइन, 4-5 दिनको मात्रै समय बाँकी छ अब होइन।
हो हो,
भिजा पाउनेमा कतिको आशावादी हुनुहुन्छ?
यो जनदबाबलाई कसैले पनि छेक्न सक्दैन र म पूर्ण आशावादी छु कि यो पक्कै पाउनुहुन्छ उहाँले।
जस्तै हाम्रो 15 खेलाडी अमेरिकामा हुनुहुन्छ यतिखेर होइन, उहाँहरूले कस्तो खेल्नुहुन्छ, सन्दिप बिना नेपाली टिमले कस्तो प्रदर्शन गर्छ?
हो हजुर, पहिलो कुरो त नेपालले अमेरिकाले इनकेस भिसा दिएन भने पनि नेपालको प्रयास के हुनुपर्छ भनेदेखि चारवटा खेलमा दुईवटा खेल वेस्ट इन्डिजमा भइरहेका छन्, त्यो अमेरिका युनाइटेड स्टेट्सभन्दा बाहिरको ठाउँ हो, त्यसको लागि पहिलो प्रयास एटेम्प्ट त्यो नेपाल सरकारको त्यो हुनुपर्छ, क्यानको त्यो प्रयास हुनुपर्छ, कमसेकम दुईवटा गेमको लागि एस्योर्ड गर्नुपर्छ र अमेरिकालाई नै जनजवाब हरेक किसिमले राष्ट्रको हिसाबले, परराष्ट्र मन्त्रालयको हिसाबले, क्यानको हिसाबले र जनजवाबको हिसाबले जाँदाखेरि निश्चय नै यो अमेरिका पक्कै नै झुक्छ भन्ने लागेको छ र अमेरिकामा खेल्ने खेल पनि पक्कै नै सन्दीपले खेल्न पाउनुहुन्छ।
क्यान अध्यक्ष आज अमेरिका जानुभयो परिवारसहित भन्ने छ, यहाँ सन्दीपको भिसाका लागि तपाईँहरू सडकमा हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर हजुर, हो हो हो, जे होस् उहाँले जुन सुरुवातदेखि नै चतुरबहादुर चन्दजीको एटेम्प्ट जुन छ, उहाँले उहाँको लागि प्रयास जुन गरिराख्नु छ, यो साँच्चै नै स्वागत योग्य छ। उहाँले आज जाने मात्रै होइन कि हरेक किसिमको उहाँले दिँदै भएको वक्तव्यहरू र जुन दिन कुनै काम भएको हुन्छ त्यही दिन नै उहाँले चाहिँ सन्दिप लामिछानेको सपोर्टमा कामहरू गरिराख्नु भएको छ। उहाँलाई वास्तवमा स्वागत गर्नुपर्छ उहाँको।